हेलो भाइ, नमस्ते। Welcome to back my YouTube channel Kumar Bista Moto भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर म पोखराको रूपातालतिर भएको यो चिडियाखानामा चाहिँ यो तपाईँहरूलाई डुलाइराखेको छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँ चाहिँ यो चिलहरू छ, यो मयुर। आइज आइज यता आइज, ल ल, मजाले हेरिरहेको छ यतातिर, बुढाबुढी रहेछ। यो चाहिँ ऱ्याबिट, खरायोहरू पनि छ, हेर्नु न, खरायोहरू पनि यस्तरी मजाले छ खरायोहरू। यो म तपाईँलाई जुम गरेर देखाइदिन्छु। आज म यो चिडियाखानामा छु, यो पाँच भैया चिडियाखानामा। यो चाहिँ रूपाताल र बेखनासतालको बिच सेन्टरमा छ, माथि डाँडामा। यहाँ चाहिँ अजिङ्गर छ, हेर्नु पाएर यो दुलामा एकदमै ठुलो अजिङ्गर छ। मैले चाहिँ रियल देखेको थिइनँ, फेरि भिडियोहरूमा चाहिँ देखाएको थिएँ यसरी, अहिले चाहिँ रियल देख्न पाइयो। यो चाहिँ वन बिरालो फ्री फायर भइरहेछ रिसाएर, हेर्नु है त्यहाँ। यहाँभित्र चाहिँ ठुलो निर बिरालो छ, तर देखिरहेको छैन क्या, अहिले चाहिँ भित्र बसेको कारणले गर्दा देख्न पाइएन खासै। यो चरीबाघको बच्चो बसिरहेछ, मजाले आनन्दले सुतिरहेछ। बनाएर बसाल्ने छ सबैले आफ्नो डिपार्टमा। यो चाहिँ चिडियाखानाको एरिया, अझै भौगोलिक हिसाबले अलिकति सानो छ। अब हामी अलि तलपट्टि जाँदैछौँ, त्यहाँ के के रहेछ म तपाईँलाई पछिसम्म देखाउने छु। यसमा पनि खरायोले राखिएको छ। परपट्टि चाहिँ पुटली कलसुवाको ठाउँ रहेछ, तर त्यसमा थिएन, हामीले देखेनौँ। अब चाहिँ हामी तलपट्टि जाँदैछौँ अझै अवलोकन गर्नको लागि। यो तलपट्टि देखिएको ताल चाहिँ रूपाताल, पारिपट्टि रूपाकोट बजार छ। अझै अलिकति पूर्णता पाएको छैन यसले चाहिँ। यो पर्यटन प्रवर्धनको निम्ति अलि प्रचार प्रचार चाहिँ अलिकति व्यापक नभएको जस्तो मलाई लाग्यो। यो चाहिँ रूपातालको एरिया हो, बिचमा यो झुलुङ्गे पुल छ। फेरि हामी यतापट्टिको चिडियाखानामा आइपुग्यौँ। यहाँ के के छ म तपाईँलाई फेरि भिडियो क्लिप मार्फत देखाउनेछु। यो चिडियाखानामा म तपाईँलाई डुलाउनेछु। चितुवा, यो चाहिँ फक्स स्याल भित्र हिँडिरहेछ। यहाँनिर चाहिँ निर बिरालो बसिरहेछ यो भित्रपट्टि। यो चाहिँ निर बिरालो, हिमाली निर बिरालो आनन्दले सुतिरहेको छ। मजाले सुतिरहेछ। तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ निर बिरालो हिमाली भेगमा पाइने। यसले चाहिँ भित्र मजाले फिजिकल गरिरहेछ ऊ आफ्नै गतिमा। यो चाहिँ स्याल। यो पुरै एरिया चाहिँ रूपातालको एरिया हो। एकदमै समतल भूभाग छ, रूपातालको पारिपट्टि बसेको ठाउँ छ। यो ताल जो देखिराख्नु भएको ताल छ, यो चाहिँ रूपाताल। हामी अहिले यो पाँच भैया चिडियाखानामा छौँ। यसले चाहिँ अवलोकन गरिराखेका छौँ। यो रूपाताल चाहिँ तलबाट यहाँसम्म चाहिँ एकदमै लामो छ, तर पनि पोखराको फेवाताल र बेगनासताल जतिको चर्चामा चाहिँ यो रूपाताल आउन सकेको छैन। पर्यटन प्रवर्धनको निम्ति खासै फोकसको रूपमा चाहिँ हेरिएको छैन। अहिले चाहिँ हामी रूपातालदेखि अलिकति माथिको यो डाँडोमा पाँच भैया चिडियाखानामा छौँ।
जहाँ चाहिँ हामीले विभिन्न जीवजन्तुहरू चाहिँ अवलोकन गरिराखेका छौँ। हामीले अहिले चितुवा हेर्न आइराखेका छौँ, तर देखेको छैन कहाँनिर छ। यो रतुवाको जोडी छ यहाँनिर दुईवटा, हेरिरहेको छ राम्ररी यतापट्टि। रतुवाहरू धेरै रहेछन्, प्रशस्त मात्रामा चाहिँ रहेछन् रतुवाहरू। तल हेरिरहेछ, राम्रा छन्, 6-7 वटा रहेछ। बच्चाहरू पनि रहेछ यसको। यो चाहिँ बेलीबुल है, यत्रो छ हेर्नु त। यता यो हिँडिरहेछ आफ्नै गतिमा, ठुलो छ। आइज आइज ल, सेम गाई जस्तो हुँदो रहेछ यो, यति ठुलो छ। यो चाहिँ राम्रा छन् है हेर्नु त यहाँ। यसले चाहिँ केही खानेकुराहरू चाहिँ मागिरहेछ। म यसलाई एउटा घाँस फ्याँकिदिन्छु। यसले चाहिँ घाँस नै खाँदो रहेछ। यहाँनिर चाहिँ चित्तल छ, तलपट्टि लुगिराखेको छ यो कुनामा। यति ठुलो सिङहरू आएको छ ऊ चित्तल यत्रो छ, यति यत्रो ठुलो। यो चाहिँ एक्लै रहेछ, यसको चाहिँ साथीहरू रहेनछन्। ठुलो छ। यहाँनिर कुनामा चाहिँ चितुवा बसिरहेको छ ऊ। हामीले चाहिँ यो पाँच भैया चिडियाखानालाई अवलोकन गरिसक्यौँ। यहाँ भए जतिका सम्पूर्ण जीवजन्तु वन्यजन्तुहरूले चाहिँ यो क्यामेरामा कैद गरेका छौँ। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको बसाइबाट छुट्टिन्छु। हस्त, नमस्ते, धन्यवाद।